दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई हामी धोबी खोला कोरिडोरमा लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी सुकेधारादेखि लिएर माथि बुढानीलकण्ठतिर जाँदैछौँ। के छ कस्तो छ यो धोबी खोलाको अवस्था माथिल्लो साइड एरियामा? तल्लो साइड एरिया त निकै नै सुन्दर र निकै नै राम्रो बनाइसकेको अवस्था रहेको छ भने माथिल्लो साइड एरिया चाहिँ के छ हामी त्यसको अवस्थाबारे बुझ्नेछौँ। अनि सँगसँगै जुन यो धोबी खोलासँग मिसिने खरे खोला, कपन खरे खोला रहेको छ, त्यसको अवस्थाबारे पनि अलिकता हामी जानकारीहरू कलेक्सन गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी सुकेधाराबाट हिँडिसकेका छौँ। यो सुकेधारा क्षेत्र रहेको छ भने पारिपट्टि कपन रहेको छ। कपन भन्दा पनि सरस्वती नगर भनिन्छ पारिपट्टिको। अनि यहाँनिर यहाँ पारिपट्टि चाहिँ एउटा ठुलो पुल निर्माण गरिएको छ। त्यहाँ जानको लागि चाहिँ हामी माथि गएर यता आउनुपर्ने हुन्छ। अनि सँगसँगै यहाँनिर चाहिँ सुकुम्बासी बस्ती बसेको थियो, त्यो सुकुम्बासी बस्ती हटाइसकेपछि चाहिँ अहिले यस्तो रहेको छ। हामी पारिपट्टि गएर पनि हामी तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी सुकेधाराको क्षेत्रबाट तपाईँलाई देखाइरहेका छौँ। बाटोघाटो चाहिँ हेर्न सक्नुहुन्छ है। यो धोबी खोला जुन रहेको छ, यो धोबी खोलाको कोरिडोर चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। खासै त्यस्तो बिग्रेको पनि भन्न मिल्दैन, बिग्रियो भन्दा पनि यो धोबी खोलाको कोरिडोर चाहिँ लास्टै राम्रो रहेको छ। यो चाहिँ ढलानी धोबी खोला पुल रहेको छ। हामी पारिपट्टि जानेछौँ, पारिपट्टिबाट अनि त्यसपछि कुशल बस्ती सिधै गइयो भने हामी यता सरस्वती नगर जाने बाटोतिर जाँदैछौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ पुरै सुकुम्बासी बस्ती थियो भने त्यो सुकुम्बासी बस्ती हटाइसकेपछि अहिले त्यहाँनिर चाहिँ जति पनि फलामका टुक्राहरू रहेका छन्, काम लाग्ने चिजहरू रहेका छन्, त्यहाँनिर चाहिँ पुरै निकाल्ने कामहरू गरिँदैछ। अनि सँगसँगै यो हटिसकेपछि भोलिको दिनहरूमा चाहिँ यसलाई पार्क अथवा केही न केही यहाँनिर निर्माण गरिनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले बाइकहरू जान मिल्दैन, यहाँनिर बन्द गरेको रहेछ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। हामी त्यहाँ माथिपट्टि पुलबाट भए पनि देखाएर आउनेछौँ। यो खण्ड हेर्न सकिन्छ, यो रहेको छ खरे कपन खोला। कुनै समय अगाडि यो खोला पुरै छोपिएको थियो, हिम पाइपबाट बगाइएको थियो, कतै कतै माथिबाट पुरै ढकनीले ढाकेर यो खोलालाई बगाइएको थियो भने अहिले पुरै खुल्ला बनाइएको छ। जब काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन शाह निर्वाचित भएर आएका थिए, त्यसपछि यो खोलालाई चाहिँ खोलिएको थियो। अनि सँगसँगै यतापट्टि काठमाडौँ महानगरपालिका पर्छ भने यतापट्टि चाहिँ बुढानीलकण्ठ पर्छ। काठमाडौँ महानगरपालिकाको क्षेत्रमा चाहिँ अहिले कोरिडोर निकालिसकेको अवस्था रहेको छ भने यतापट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेको छ। अब यो किन निकालिएको छैन, अब कहिले कोरिडोर निकालिनेछ त्यो चाहिँ भोलिको दिनमा थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यो खण्डमा हेर्न सक्छौँ, यस्तो रहेको छ। अनि सँगसँगै कोरिडोर सँगसँगै फुटपाथहरू पनि निकालिएका छन् है। निकै नै सुन्दर र निकै नै राम्रो बनाइँदैछ भने यतापट्टिको जुन क्षेत्रमा सुकुम्बासी बस्ती थियो, त्यो सुकुम्बासी बस्ती चाहिँ अहिले हटाइएको छ। त्यो हटाइसकेपछि यहाँनिर जति पनि फलामका टुक्रा टाक्री, काठका टुक्रा टाक्री रहेका छन्, काम लाग्ने चिजहरू, त्यो सबै निकाल्ने कामहरू चलिरहेका छन्। भोलिको दिन चाहिँ यो क्लियर भइसकेपछि यहाँनिर यहाँका स्थानीयको लागि भनेर पार्क निर्माण गरिनेछ भनेर भनिएको छ। यो चाहिँ कपन खरे खोला रहेको छ। यहाँबाट तल र यहाँबाट माथि मिलन चोकसम्मै यो खोलालाई चाहिँ ओपन गरिएको छ। स्ल्याबहरू सबै झिकिएको छ। त्यसपछि उतापट्टि फेरि यो स्ल्याबहरूले ढाकिएको छ खोलालाई।
अब हामी माथितिर बढ्दैछौँ, यो धोबी खोलाको माथि मुखतिर जाँदैछौँ। त्यतापट्टिको खण्डमा पनि के छ कस्तो छ, जुन यो धोबी खोला रहेको छ, माथि पानी पर्ने बित्तिकै यति ठुलो पानी भएर आउँछ, खोला भएर आउँछ। हामी त्यतापट्टिको खण्ड पनि देखाउनेछौँ तपाईँलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुन यो पुल रहेको छ कपन खोला, खरे खोलामा पुल बनाइएको छ। पहिले पहिले चाहिँ यहाँनिर पुल नहुँदाखेरि हिम पाइप गाडिएको थियो। हिम पाइप जब बर्खा लाग्छ, बर्खाको टाइममा चाहिँ पुरै बगाएर लिएर गइदिन्छ। अनि सँगसँगै यहाँनिर यति ठुलो भेल आउँथ्यो। पानी परेको टाइममा चाहिँ यहाँबाट बाइकहरू, स्कुटरहरू, गाडीहरू कुनै पनि वारिपारी गर्न सक्थेनन्। अहिले चाहिँ ठुलै पुल निर्माण गरिएको छ। अब हामी फेरि अगाडितिर बढ्नेछौँ। अलिकता यो खोला चाहिँ ठुलो हुँदै आइरहेको छ, माथितिर पानी परिरहेको हो कि भन्ने कुरा पनि रहेको छ। हामीले अघिदेखि वाच गरिरहेका छौँ, याद गरिराखेका छौँ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ सुकुम्बासी बस्ती अहिले यस्तो भएको छ है। यस्तो रहेको छ। यो चाहिँ बुढानीलकण्ठ नगरपालिका रहेको छ भने पारिपट्टि चाहिँ काठमाडौँ महानगरपालिका रहेको छ। फेरि हामी यहाँबाट पारी जानेछौँ। पारीबाट हामी कोरिडोर हुँदै हुँदै अगाडितिर बढ्नेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ कति राम्रो बनाइएको छ। आहा, हेर्दै लोभ लाग्दो खालको रहेको छ। अनि यो खण्डमा चाहिँ अहिले फुटपाथको लागि भनेर यसरी कामहरू गरिँदैछ। यो हेर्न सक्नुहुन्छ फुटपाथ निकै नै राम्रो बनाइँदैछ। जुन अहिले नयाँवाला ब्लकहरू ल्याइएका छन्, त्यो ब्लक ओछ्याउने कामहरू चलिरहेका छन्। यो चाहिँ निलो पुल रहेको छ। हामी निलो पुल क्षेत्रमा आइसकेका छौँ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु छ, यसो लाइक एन्ड कमेन्ट गर्नुहोला। अहिले हामी तपाईँहरूलाई धोबी खोला करिडोर को दृश्यहरू देखाइरहेका छौँ। धोबी खोला करिडोर कस्तो रहेको छ माथिल्लो साइड एरियामा, जुन हामीले पहिले पहिले चाहिँ तल बागमती नदीदेखि लिएर माथि धोबी खोला क्षेत्र हुँदै गोपीकृष्णसम्म ल्याएर देखाउँथ्यौँ भने आजको दिन चाहिँ गोपीकृष्णबाट सुरु भएर हामी सुकीधारा हुँदै अगाडितिर बढिरहेका छौँ। भर्खरै हामी निलो पुल क्रस गरिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो खण्डमा चाहिँ यहाँ ढलको व्यवस्थापन गरेर अथवा के खनेको रहेछ, राम्रोसँग यसलाई मर्मत समार गरिएको छैन भने अहिले हामी धोबी खोला रुद्रमती पुल आइसकेका छौँ। यो माथिल्लो साइड एरियाको रुद्रमती खोला रहेको छ। अनि सँगसँगै पारिपट्टि चाहिँ डफोडिल स्कुल रहेको छ, निकै नै ठुलो रहेको छ यो डफोडिल स्कुल। यतापट्टि खण्डमा चाहिँ अलिकता फोहोरै देखेँ मैले चाहिँ। जुन फुटपाथ रहेको छ, फुटपाथहरू चाहिँ पुरानै रहेको छ, खासै नयाँ परिवर्तन छैन यो क्षेत्रमा चाहिँ। अनि यो हरियालीको मामलामा चाहिँ राम्रो भएको छ है। खोलाको किनारै किनारे हेर्न सक्नुहुन्छ, निकै नै राम्रो तरिकाले फुलहरू, बोट बिरुवाहरू रोपिएका छन्। त्यसले गर्दाखेरि चाहिँ यो खण्ड निकै नै राम्रो र सुन्दर देखाएको छ। झन् त्यसमा पनि अब फुल फुल्ने सिजन छ, फुल फुल्ने सिजनमा चाहिँ फुलहरू फुलिरहेका छन्। यस्तो रहेको छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्ड चाहिँ रुख बिरुवाहरू अलिकति ठुल्ठुलो भइसकेका रहेछन्। अनि सँगसँगै यो जुन फुल रहेको छ, यो फुल्ने सिजन चाहिँ के अरे फुल्ने सिजनमा निकै नै सुन्दर देखिन्छ।
अहिले हामी ज्योतिनगर क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ बुढानीलकण्ठ वडा नम्बर 10 रहेको छ। हामी काठमाडौँ महानगरपालिकालाई छोडेर बुढानीलकण्ठमा प्रवेश गरिसकेका छौँ। अघि नै प्रवेश गरेको भन्नलाई चाहिँ बिर्सेको मैले। हामी अहिले एकता बस्तीमा आइसकेका छौँ। अब त्यो गाडी चाहिँ के गरेको थाहा भएन। यो चाहिँ एकता बस्ती रहेको छ। हामी एकता बस्ती हुँदै अगाडि गइरहेका छौँ। तपाईँहरूलाई धोबी खोला कोरिडोरको दृश्यहरू अवलोकन गराइराखेका छौँ। हामी सुकेधारादेखि लिएर माथि बढिरहेका छौँ। यो खण्डमा चाहिँ अलिकता फोहोर देख्यौँ। पारिपट्टिको खण्ड के छ, हामी त्यहाँ अलिकता माथि गएर पारिपट्टि जानेछौँ। पारिपट्टिबाट पनि माथि जानको लागि चाहिँ त्यति के अरे पुलहरू यहाँनिर निर्माण गरिएको छैन, तलपट्टिबाटै जानुपर्ने हुन्छ। किनभने धेरै माथि गइसकेपछि बल्ल यहाँ पारी जाने पुल हामी फेला पार्छौँ, तर त्यहाँ नगइकन हामी फेरि घुमेर यसरी जानेछौँ। हामी यो पुलबाट पारी जानेछौँ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। पारिपट्टिको खण्ड चाहिँ खासै मैले सफा चाहिँ देखिनँ। वारी आइसकेपछि फेरि वारीको खण्ड चाहिँ यस्तो रहेको छ, निकै नै सफा र निकै नै क्लिन रहेको छ। हरियाली पनि त्यतिकै रहेको छ। यहाँ चाहिँ टाटा मोटर्सको के रहेछ यो सोरुम जस्तो लाग्यो मलाई। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि साथीभाइ यस्ता मित्रहरू, मैले हरियो पुलमा आइसकेका छौँ हामी। मैले जुन म्युजिकहरू मिसाउँथेँ, म अबदेखि चाहिँ अलिकता सानो म्युजिकहरू मिसाउने छु। त्यति खासै मैले म्युजिकहरू चाहिँ मिसाउने छैन। सँगसँगै अझै हामी हरियाली क्षेत्र, गाउँघरहरूको क्षेत्रमा हामी भिडियो बनाउँदाखेरि चाहिँ त्यो एरियामा चाहिँ मिसाउनु पर्ला भनेर सोच बनाइरहेको छु। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। पारिपट्टि चाहिँ एकदम बिग्रियो भन्न पनि भन्न मिल्दैन, तर ठाउँ ठाउँमा चाहिँ लास्टै खराब बाटो रहेको छ। वारीपट्टिको खण्डमा चाहिँ त्यति खासै बिग्रेको छैन। अर्को कुरा के भन्दा भन्दाखेरि जुन यो धोबी खोला रहेको छ, यो धोबी खोलामा चाहिँ ढलहरू मिसाइएको छैन है। यो धोबी खोलाबाट चाहिँ ढल मुक्त बनाइएको छ। ढलको लागि भनेर यहाँनिर हेर्न सक्नुहुन्छ, यो कोरिडोरमा यसरी हिमपाइपहरू गाडिएका छन्। अहिले हामी धेरै माथि आइसकेका छौँ। अनि यहाँनिर चाहिँ एउटा नयाँ पुल बन्दैछ जस्तो लाग्छ मलाई चाहिँ। हो रहेछ, नयाँ पुल रहेछ, नयाँ पुल बन्दै रहेछ। पुरानो पुल चाहिँ अलिकता जीर्ण अवस्थामा गएको कारणले गर्दा यहाँनिर चाहिँ एउटा नयाँ पुल निर्माण गरिँदैछ धोबी खोलामा। हामी अझै अलिकता माथि जानेछौँ। उतापट्टि चाहिँ बङ्गाल क्षेत्र रहेको छ।
हामी त्यतापट्टि नगइकन हामी यतापट्टिको एरियाबाट अगाडि बढिरहेका छौँ। यो धोबी खोला करिडोर जुन रहेको छ, धेरै कामहरू बाँकी रहेका छन्, अझै गर्नुपर्ने। जहाँनिर बाटो साटो भट्किएका छन्, त्यही बाटो साटो भट्किएका एरियाहरूमा चाहिँ कामहरू गर्नुपर्ने अवस्था रहेको छ। अब यहाँ हाकुचा पुल अर्थात् जुन यतापट्टि गएको छ खोला, त्यो चाहिँ हाकुचा खोला रहेको छ। यो खण्डमा करिडोर चाहिँ निकालिएको छ, तर के छ भन्दाखेरि त्यहाँनिर पिचहरू जति गर्नुपर्ने हुन्छ त्यो गरिएको छैन। कच्ची रोड चाहिँ निकालिएको छ है यो हाकुचा कोरिडोरमा। अब हामी अगाडितिर बढ्दैछौँ कपन के अरे धोबी खोलामा। अहिले हामी चुनीखेल एरियामा आइसकेका छौँ। यो चाहिँ चुनीखेल एरिया रहेको छ। यो चुनीखेल एरिया देख्न सक्नुहुन्छ। जे होस्, सफा चाहिँ सफाइ नै छ, तर अझै यसलाई मर्मत सम्भार गरेर जुन यसको फुटपाथहरू रहेका छन्, फुटपाथलाई अझै म्यानेजमेन्ट गर्न सकियो। अनि सँगसँगै यतापट्टि जुन झारपातहरू उम्रेका छन् तिनीहरू अझै सरसफाइ गर्न सकियो भने यो कोरिडोर चाहिँ निकै नै सफा र निकै नै राम्रो देखिनेछ। हामी अझै अगाडितिर बढ्दैछौँ। यतापट्टि आइसकेपछि चाहिँ खोलाको पानी चाहिँ सफा देखिएको छ है, अलिकता सफा। पानी पर्ने सिजनमा भए पनि पानी चाहिँ सफा रहेको छ है। किनभने जुन ढल रहेको छ त्यो ढललाई चाहिँ यो खोलाबाट मुक्त बनाइएको छ। हामी चुनीखेल क्षेत्रमा हिँडिरहेका छौँ। खोला हेर्न सक्नुहुन्छ, धोबी खोला। अनि त्यसको राइटपट्टिको कोरिडोरमा हामी हिँडिरहेका छौँ। अनि पारिपट्टि यो कोरिडोर ठिक छ, उता पारिपट्टि कोरिडोर चाहिँ निकालिएको छ, तर त्यहाँनिर चाहिँ गाडीहरू हिँड्दैनन् है। कारण के छ भन्दाखेरि त्यहाँनिर चाहिँ बाटो अझै राम्रोसँग बनाइएको छैन, राम्रोसँग म्यानेजमेन्ट बाटो त्यहाँनिर पिचसिच गरिएको छैन, निकै नै कच्ची रहेको छ। अनि यो खण्ड यतापट्टि खण्डमा आइसकेपछि अलिकता फोहोर फोहोर हुँदै गइरहेको छ। जुन यो धुलोहरू माटोहरू रहेका छन् सबै यहाँनिर थुप्रिरहेका छन्। अहिले हामी यहाँनिर चाहिँ एउटा पुल बन्दै रहेछ यो खण्डमा, यो धोबी खोलामा यहाँनिर चाहिँ पुल बन्दैछ है। यहाँनिर आइसकेपछि यो खोला जुन रहेको छ, खोला चाहिँ निकै नै सफा देखिएको छ। चुनीखेल नयाँ बस्तीतिर आइसकेपछि यहाँ हेर्दाखेरि निकै नै सफा रहेको छ। यो चाहिँ पहेँलो पुल मान्छे तर्नको लागि, बाइकहरू टर्नको लागि पनि बनाइएको रहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई धोबी खोलाको कोरिडोर गराइरहेका छौँ, जुन गोपीकृष्ण पुलदेखि लिएर अर्थात् बैजानी पुलदेखि लिएर हामी यता बुढानीलकण्ठतिर अगाडि बढेका छौँ। अनि यतापट्टिको साइड एरियामा के छ, कस्तो छ, यहाँको कोरिडोरहरू कतिको राम्रो छ भन्नको लागि हामी देखाउनको लागि हामी यो क्षेत्रमा आइसकेका छौँ। हालको लागि चाहिँ अहिले हामी चुनीखेलमा देखाइरहेको छौँ। चुनीखेलमा चाहिँ धोबी खोलाको पानी पनि हेर्न सक्नुहुन्छ, निकै नै सफा क्लिन रहेको छ, किनभने यहाँ माथिल्लो एरियामा चाहिँ ढलहरू मिसाइएको छैन यसमा। आनन्द टोल, यो चाहिँ आनन्द टोल क्षेत्र रहेछ। यतापट्टि गइयो भने यो बस चाहिँ बिस्तारै हिँडिरहेको छ, किनभने साँघुरो बाटो छ, त्यही भएर अलिकता ख्याल गरेर भए पनि हिँड्नुपर्ने हुन्छ।
यो खण्डमा चाहिँ पारिपट्टि पनि निकै नै सुन्दर कोरिडोर निर्माण गरिएको छ। अलिकता सरसफाइको कमी देखेँ मैले चाहिँ, अरू सब बाँकी कुराहरू ठिकै छ। सरसफाइमा ध्यान दिए भने अझै राम्रो हुने थियो। अनि यो बाटो हेर्न सक्नुहुन्छ, निकै नै सानो बाटो, साँघुरो बाटो रहेको छ। अनि यो खण्डमा आइसकेपछि तल झर्नको लागि भर्याङहरू निर्माण गरिएको छ कि अब के त होला त्यहाँनिर, त्यही भएर भर्याङहरू बनाइएको होला। जस्तै यहाँनिर रहेको छ, अनि पारिपट्टि त्यहाँनिर रहेको छ। यो पुल बनाउनको लागि त्यहाँ भर्याङहरू बनाइएको हो कि भन्ने कुरा पनि रहेको छ, अथवा यहाँनिर सफा पानी आउँछ, यसो लुगासुगा धुनलाई भए पनि त्यो भर्याङ बनाइएको हो भन्ने कुरा रहेको छ। अनि यो खण्डमा आइसकेपछि यताको बाटो चाहिँ बिजोग छ। भङ्गाल, हामी भङ्गाल क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ भङ्गाल क्षेत्र रहेको छ नि, तलपट्टि चाहिँ बस पार्क रहेको छ। त्यसपछि त्यहाँबाट चाहिँ कोरिडोर छैन। यहाँबाट चाहिँ अगाडिपट्टि कोरिडोर छैन। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ यो खण्ड। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्ट मित्रलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।